My God, momo हाम्रो यस्तो। यो त स्याफुले पो भयो त नि।
नआउनेलाई यो स्याफुले।
के यहाँ E7 दाजु भाउजूहरू आइसक्नु भएको छ।
यस्तो मिठो छ, हाम्रो बहिनीले मोमो बनाउनु भएछ।
अनि त फेरि
बहिनी र भाइलाई धेरै।
हेलो एभ्रिवान, नमस्कार अनि स्वागत छ आजको हाम्रो नयाँ भ्लगमा। तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि डेन्जर सन्चै छौँ।
हामी पनि सन्चै छौँ।
अनि अब आज चाहिँ हामी
मोमो
यस्तो यस्तो कार्यक्रम छ हाम्रो चाहिँ आज गाइजहरू। तपाईँहरू कसलाई मोमो मनपर्छ? हामीलाई चाहिँ एकदम धेरै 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 मनपर्छ अनि कहिलेकाहीँ खान्छौँ।
मन मात्र पर्छ, बनाउनु चाहिँ आउँदैन पनि भन्ने एकचोटि।
अनि यहाँ मोमो बनाउने एकदम मेरो प्रिय मान्छे चाहिँ यहाँ हुनुहुन्छ, यति मेहनत लगाएर चाहिँ।
मलाई खासै राम्रो त आउँदैन कि, तर खानुको लायक चाहिँ अलिअलि हुन्छ। गोलो गोलो बनाइदिनु न।
ल म चाहिँ मेरो काम चाहिँ यहाँ यस्तो ए सकिएछ नि त, मेरो काम चाहिँ यस्तो हुन्छ होइन। खास यो मोमो चाहिँ मलाई भन्दा ए सन्तुकीलाई भन्दा नि मलाई धेरै मनपर्छ, मेरो लागि चाहिँ भनेर उसले एकदम मेहनत गरेर यस्तो बनाइन्छ, म चाहिँ यस्तो डल्लो डल्लो बनाइदिन्छु। एकदम इम्पोर्टेन्ट काम चाहिँ मैले गर्दैछु।
मसँग दुईवटा ट्यालेन्ट छ, एउटा मेकअप गर्ने र एउटा खाना पकाउने।
के के आम्मामा हो त, यो चाहिँ मेकअप आर्टिस्ट।
म पछि नेपाल फर्केर कि त मेकअपको स्टुडियो खोल्छु कि त होटेलको।
मोमो ठेलामा, म चाहिँ ठेला कुदाउँछु, तिमी मोमो बनाउँदै बेच्ने है नेपाल गएर।
मोमो र चाउमिन
ल कसलाई मोमो मनपर्छ, मोमो लभर्सहरू चाहिँ हामी पछि
कन्ट्याक्ट गर्दै गर्नु, कुकिङ गर्दै गर्नुपर्छ होला।
हामी 2-4 वर्ष पछाडि नेपाल गएर चाहिँ ठेला कुदाउँदैछौँ हामी। हामी त घर घरै लगिदिनुपर्छ होला हो मोमो बनाउँदै ठेलामा ए मोमो आयो मोमो गर्दै हामी त्यसरी बेच्नेवाला छौँ है गाइस।
अन्त
मोमो बनाउनु चाहिँ पहिला यसरी डल्लो बनाउने हो, म सिकाइदिन्छु हजुरहरू सबैजनालाई।
अनि
यो आफै हजुरहरू घरमै आफै बनाएर खान चाहनुहुन्छ भने यसरी पहिला सुरुमा चाहिँ हो यस्तो डल्लो बनाउने, अनि डल्लो बनाइसकेपछि यसरी बेल्ने, यसरी।
त्यस्तो
म अझै गोलो खालको बेल्छु, मैले बेलेको चाहिँ धेरै नै गोलो हुन्छ, अनि धेरै गोलो भयो भने चाहिँ धेरै राम्रो हुन्छ अरे, अनि
अब त राम्रो छैन फेरि बेल्न चौका
राम्रो हुन्छ अरे, अनि त्यही भएर उसले अलिअलि बाङ्गो टिङ्गो बेल्छ सन्तोकीले, उसले बेल्छ होइन, अलिक धेरै राम्रो भयो भने त फेरि ज्याउ हुन्छ नि त।
लु बनाउनु न त।
ए कहाँ झारे, ए ल सरी।
मोमो झार्नु भयो।
यो चाहिँ के के को घाँसपातहरू यसो डल्लो पारेको हो, बङ्गुरको हो कि के हो? ए हामी पोर्क बनाउँदो रहेछौँ है।
अङ्गुरको यो कुखुराको अलिकति छ
अनि यसलाई च्याक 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 पारेर पुरै मसिनो पिठो बनाएर चाहिँ मासुलाई अनि हो यसरी डल्लो पार्ने।
यसरी।
अनि
अर्को ल तिन टाइपको ल,
अर्को पनि तिन टाइपको ल
मलाई तिन टाइपको आउँछ हौ।
हो र,
यो मान्दु होला, यो कोरियनको, यो यसरी नआउनेलाई यो चाहिँ स्याफुले होइन, नआउनेलाई यो चाहिँ
यो त स्याफुले पो भयो त नि। म जस्तो आउने एकदम प्रोको लागि चाहिँ कस्तो
काम छैन तपाईँलाई। यस्तो गर्ने अनि यो मेरो हातमा लागेछ कि यसरी
त्यस्तै ए त्यो खालको। यो चाहिँ राम्रो है, यो चाहिँ अलि सानो खालको हुनुपर्छ कि एकै गाँसमा सर्लक्कै खाने क्या।
कसो राम्रो यो। अनि अर्को त नेपाली। मलाई खासै आउँदैन हौ, म पनि सिकाउने नि हो भनेर चाहिँ यसलाई चाहिँ फेरि मलाई चाहिँ यस्तो चाहिँ फेरि कस्तो आउँछ भने यस्तो यो अलिक आउँदैन मलाई, यो चाहिँ नेपाली प्योर।
म बिस्तारै सिकाइदिउँला, तिमी टेन्सन नगर।
जसलाई चाहिँ गोलो मात्रै बनाउनु आउँछ। ला भएन यो त,
तिमीलाई आएन नि त यस्तो अलि छड्के छड्के परेर त्यो तिम्रो पोजिसनै मिलेन क्या।
भएन होइन धेरै
हो एकदम राम्रो राम्रो भयो त, सिकिसकेछौ त तिमीले पनि
टाँसिएन। मलाई आउँछ तर यहाँको पिठो पनि अर्कै, अनि नेपालको जस्तो पिठै हुँदैन हौ।
है।
त्यही पनि नेपालको मिस गर्छु म।
गल्ती त पिठोकै होइन नि।
पिठो खोज्नु त हुँदैन।
ल हो यसरी टक्क राख्ने। अनि यो बनाइसकेपछि हाम्रो फेरि यता कार्यक्रम हुँदै गर्छ। फेरि यहाँ हामीले चाहिँ यहाँ उसिन्दैछौँ क्या, उसिन्नु नि पर्छ नि त यसलाई, काँचै खाँदा त फेरि पेट दुख्छ अरे। उसिनेर यहाँ पाक्छ अनि होइन
खासमा हाम्रो यो मोमो प्लानिङ चाहिँ हाम्रो दाइ भाउजू आउनु आँट्नु भएको छ, त्यही भएर हो।
हो।
यत्रो त
ए आज हाम्रो धराने दाजु भाउजू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ
भोजपुरे दाइ भाउजू
अनि उहाँहरूलाई चाहिँ यो गरेर चाहिँ
यसो भेटघाटको लागि।
भेटघाटको लागि बोलाउँदैछौँ। यसो कहिलेकाहीँ अब परदेशमा होइन, यसो चिनजानको साथीसँगैहरूसँग चाहिँ यसो भेटघाट गरेर कहिलेकाहीँ गेट टुगेदर यसो बसेर गफसफ गर्दै गर्नुपर्छ क्या, किनभने
आम्माम, यो त के रोटी बनाउनु आऊ म,
ठुलो भयो।
कति ठुलो भयो त।
अब सानो बनाउँदा नि हुँदैन भन्छ, ठुलो बनाउँदा नि हुँदैन भन्छ, अब के गरौँ है?
हुँदैन। यो त दपाउ हुन्छ, दपाउ। कत्रो भयो यो, बाक्लो छ फेरि।
ठुलो खालको बनाउनु त नि, म ठुलै खान्छु क्या, ठुलो बनाइ। अच्छा, अझै सकिएन, यति छ है हेर्दाखेरि, तर कस्तो कति धेरै गोलो भएको क्या, अल्छी लागिसक्यो। बनाएको देख्दिनँ नि त।
ढिलो भइसक्यो, सबै बनाइसक्नु आँटिसक्यो।
ल ए ल ठिक छ, यो भएको
के अनि भोलि बिदामा छुट्टी छ कि छैन?
के बिदामा त छुट्टी त हुन्छ त, कस्तो
होइन, त्यो उयोमा 5-6 तारिकको बिदामा।
छुट्टी त हुन पनि सक्छ।
ए मोमोको के पो अरे रेसिपी,
डल्लो डल्लो यति हुँदैन हो।
मोमोको रेसिपी चाहिएमा चाहिँ मलाई सम्पर्क गर्नु होला अरे।
म सिकाइदिन्छु। झाडा झाडा बलेको हुन्छ।
लु बनाउनु त तपाईँ आज मोमो, मोमो बनाउनु त
ल म एउटा मोमो बनाउँछु ल।
हातमा
मोमो भनेकै गोलो त हुँदैन यो
हेरौँ है त।
मोमो भन्ने चिज नि जति मेहनतले बनायो त्यति नै मिठो हुन्छ भन्ने मेरो चाहिँ एउटा यो
मेहनतले बनाए त्यो किमाले मिठो हुन्छ नि।
सिद्धान्त हुन्छ क्या मान्छेको। अनि यसरी यस्तै मुजा मुजा
भएन है।
भएन, मुजा बनाउँदैछ नि त, बनाउनु बाँकी छ नि त। हरेक कुराको त्यो अन्तिम अन्तिम अवस्थासम्म अलिकति धैर्य गर्नुपर्छ।
इन्डिङै भइसक्यो, इन्डिङै गरिसक्नु भयो।
मेरो मोमोको पनि त्यही छ सिद्धान्त।
यो कसले खान्छ तपाईँको मोमो?
मोमो भनेको यस्तो हुनुपर्छ, यसरी यस्तो राम्रो मोमो चाहिँ खाने मान्छेको भाग्यमा चाहिन्छ। आज सन्तुकीले खाँदैछ हो, तिमीलाई यो है
म त्यो खाँदिनँ है। अन्ते अन्ते
कहाँ राख्ने हो? यहाँ है। तर यो मोमो यो समोसा पो हुन्छ कि के हो यस्तो?
अँ के पो अरे त्यो momo making suddenly samosa happen.
र छ्यापुले samosa
मैले खोजेको पाकेको
पाक्यो। हाम्रो चाहिँ त्यहाँ मोमो पाकिसकेको छ होइन यस्तो।
यस्तो हुन्छ, यस्तो हुन्छ है। थाहा थाहा
ओ my God, momo हाम्रो यस्तो खानु मन छ भने बनाएर खानु होला सबैले।
सम्पर्क गर्नु होला। ए बनाएर पो म त म इन्भाइट पो गर्न आउनुभएको।
अनि यहाँ आउनु भयो,
यहाँसम्म आइपुग्दा त मोमो कति आउँछ आउँछ।
यहाँ आउनुहुन्छ भने त हामी मजाले खुवाइदिन्छौँ, जहिले भन्नुहुन्छ तहिले होइन
फुट्यो क्या तर मोमो पातलो भयो।
सबैले। फुट्यो मोमो त फुटिहाल्छ त अनि।
कति नराम्रो भयो हौ मोमो त।
हेर हेर हेर, यो चारैतिर सर्लक्क लगेपछि गोलो हुँदो रहेछ क्या नि। यो यता
अब यो एकचोटि मोमो बनाउनु भएको आज, अब मलाई 10 वर्षसम्म पुग्यो मैले मोमो बनाएको थिएँ भनेर भन्नको लागि।
त्यस्तो चाहिँ होइन। ल हेर, ल गाइस, टालिएछ त हौ। ल मैले बेलेको
ल हाल्नु। ए फुटो हौ सबै मोमो। ल
तिमी फेरि रि गरौँ न त्यसलाई।
सबै टाँस्छु। यहाँ नहाल्नु भनेको अघि चाहिँ आफैले हाल्छ अनि
तिमीलाई नआएर हो क्या त्यो, किन सर्लक्क लगाउने। मलाई हेरेर ढुकाइसक्यो हो,
हेरेरै
तर धेरै किमा धेरै हालेको छ है मैले, हेरेर थुकाइसक्यो क्या मलाई। ला बिग्रियो नि, त्यो के गर्ने यसलाई?
आउँदैन त रहेछ,
किमा धेरै हाल्दा चाहिँ समस्या हुने रहेछ।
टाँसिहाल्ने रहेछ है।
किमाले चाहिँ रड्डी गर्ने रहेछ क्या खास। मोमो त बनाइन्छ कि, त्यो किमा हालिसकेपछि अलि अप्ठ्यारै हुने रहेछ।
मलाई त कस्तो रिस उठ्यो हौ,
यतापट्टि आउनु न तिमी, यहाँ आउनु, यहाँ आएर बनाउनु।
सबै टाँस्यो। यहाँ परेको छैन अहिले। यसरी त कसरी चलेको अरे भाइ? आएर त्यो अर्को हानेर
कस्तो ढाड दुख्यो मेरो त।
अहिले म एकचोटि यसले हानेपछि ढाड सडक्क सड्किन्छ।
ए, यो कुन खाले हो यो?
ढिलो भयो, उयो भयो नि त।
ए, यो यहाँ यस्तो आ परेको यो त नि के हुँदै भएन, च्याप्प बनाउनुपर्छ।
यो पिठो राम्रो रहेन रहेछ, कोरियन पिठो रे। म त होलिन नै म त।
ए, मान्छेले पिठोलाई दोष दिने।
गल्ती त म त सबको टाउको को कसको टाउकोमा हुन्छ, कहिले आफूले दिन नि त गल्ती त।
बनाउनु जान्थेन, पिठो नराम्रो भयो अरे।
A few moments later.
ए, खाँदै परेछ यहाँ एक्लै। ए, त्यस्तो चाहिँ नगर्नु। यहाँ यस्तो यसो गरेर के राख्दैछ भनेको त अघि खान थाल्यो त मलाई। चाखौँ न, चाखौँ न एउटा।
मेरो हातभरि लाग्यो। साह्रै नराम्रो भएछ, अर्को चाहिँ नपठाउनु है।
मोमो चाहिँ
पिठो भएन रहेछ यसमा। धेरै पकाउँदा मिठो हुँदैन रहेछ।
मोमो चाहिँ आनन्द आयो। अझै लगभग सक्यो होइन। अब हाम्रो यहाँ एक दुई लट बाँकी छ अझै। हेलो बुढी।
म तपाईँको बुढी हो र?
है है।
हेर्नु न मेरो कटिङ स्किल।
यत्रो ठुलो हुँ?
कटिङ स्किल हेर्नु हुँदैन?
हेर्छु नि।
म कोरियाले सिकाएको यो चाहिँ।
खत्रै काट्छ है, खत्रै काट्छ।
ए खतरा।
म काटिहेरौँ।
अँ।
सकिहाल्छ होला फेरि मैले काट्दा त।
गर्दैन।
ल, यहाँ हाम्रो चाहिँ यहाँ E7 दाजु भाउजूहरू आइसक्नु भएको छ। हाम्रो दाई एकदम स्वागत छ हाम्रो क्विन्सको कुटीमा होइन।
हजुर, thank you भाइ। आज भाइ बहिनीहरूको यस्तो राम्रो बसाइ ठाउँमा आएर।
ह्यान्डसम दाई हुनुहुन्छ। हजुर। भाउजू कस्तो लाग्दैछ कोरिया हजुरलाई?
नमस्ते।
हजुर भाउजू भर्खर एक महिना भयो है भाउजू आउनुभएको।
एकदम राम्रो भाइ। हजुर, एक महिना भयो भाइ।
अनि हाम्रो ब्युटिफुल नानी हुनुहुन्छ कोरियन जस्तै। र अनि हामी चाहिँ यहाँ अब मोमो टेस्ट
चिनिँदैन नि।
आज चाहिँ बहिनीको हातको मोमो टेस्ट
गराउँदैछौँ दाजु भाउजू नानीलाई होइन।
अलिक उयो चाहिँ भएन, अलिक हतार नै भयो कि।
यो
एकदम राम्रो छ आज।
चाहिँ झिल्कामा यो चाहिँ चल्दैन है, टेस्ट गराउँछ नानी।
त्यसो भए मान्छेमा उयो ल्याइदिन्छु।
यो ल्याउ न।
यस्तो मिठो छ, हाम्रो बहिनीले मोमो बनाउनु भएछ, भाइ र बहिनीले।
यो यहाँ एउटा राखिदिन्छु।
के लगाउनु के मनपर्छ?
यहाँ त्यो गिलासमा।
म चाहिँ पानी खान्छु बहिनी।
पानी? ए
पानी।
हजुर, पानी होइन,
भाउजूलाई त उयो हुन्छ अरे कि, धेरै यो गर्नु हुँदैन अरे कि गुलियोहरू।
हजुर।
सानो यो पानी।
त्यो उयो।
ल भाइ बहिनी, अब मिठो गरी हामी खाने।
ल हामी अब
ल है, राम्रोसँग हेर्नु।
तयारीमा छु अनि
म
ल
पछाडि पर नि त ए।
होइन खिन्छ न यो।
भाउजू उयो
ल भाइ बहिनी है खानु।
ल अबै छिटो खानु न दाइ।
अनि
ल ल ल।
क्यामेरा मुखमा लाउनु न, राम्रो भएको अनि।
म चाहिँ अब यसमा ट्राई गर्नु त।
नानी भाउजूले चाहिँ हाम्रो भाउजूले अब
अलि मिठो भएन होला।
आज फर्स्ट
चपस्टिकले ट्राई गर्नुहुन्छ है।
आउँदैन तर
दाइले यो लिनुभएको भए हुन्थ्यो नि।
लास्टमा चाहिँ चम्चीले।
बहिनी
हो दामी टिप्नुहुन्छ भाउजूले, हो दामी टिप्नु भयो।
टिप्नु हुँदैन।
ल
ल चेस।
चेस। ल ए
चेस ए अँ ल ए
टिप्नु है मैले।
दाइले त प्रो हो नि त फेरि।
बहिनी र
चेस चेस चेस
ए
भाइलाई धेरै धेरै
चेस।
ल
धन्यवाद, मिठो
ओ धन्यवाद भाइ
ल
मोमो बनाएर।
बहिनीलाई
ल
मिठो त।
यस्तो छ बसाइ।
नानीले दामी टिप्नु, नेपालदेखि सिकेको हो चपस्टिक?
हजुर, आउँछ,
ए
उसलाई आउँछ
उसलाई त आउँछ,
नानी खतरा
दाइले त
मलाई चाहिँ यसो गरेर
टिप्दो रहेछ। ए भाउजूको फेरि अलग यो।
मेरो न्यु स्टाइल।
ल ल दामी टिप्नु।
घोत्नु भएको हो।
ल मलाई पनि, मलाई एउटा हाल्नु ल।
होइन, म बस्छु, तपाईँ बस्दै गर्नु न, मलाई
यसमा ल्याऊ ल। बस्नु पर्दैन, उठेर हेर्नु मात्रै। अघिदेखि म त खास अघिदेखि ट्राई गरेको छु, मैले चाख्दा चाख्दै अगाइसकेँ।
अलिक मिठो भएन होला, मलाई अलिक।
मिठो छ त है सन्तुकीले राम्रै पकाउँछ।
हजुर।
होइन नि, मिठो
अनुहार यता यता हेरेर त नाक कत्रो भयो।
यो नखोज्नु है।
त्यसै हो। भयो।
त्यसै बुझ्दिनँ म कोरियन भाषा।
ए भयो, अचार हालिदिनुहोस् अलिकति।
ल,
ल।
कुन खालको दिनुहुन्छ?
म?
झोल कि?
झोल।
झोल त होइन।
दाइहरूको छेउमा है।
फुट्यो।
हुन्छ, हुन्छ।
यहाँको उयो नि राम्रो।
ल, लाउँदै खाने तपाईँहरूलाई। फुटेछ, सबै फुटेछ।
यहाँको उयो मिल्काहरू नराम्रो क्या मैदा।
अँ हो, तिमी होइन, मिल्काहरूकै गल्ती हो नि त होइन खासमा।
होइन, म त राम्रै त गर्न थालेको थिएँ।
ल, हामी अब खान चाहन्छौँ है धेरै। तिमीलाई म खुवाइदिउँ।
मार्नु रहेछ।
यो दुई खालको अचार बनाएको छौँ हामीले चाहिँ खासमा।
एउटै हो कि?
एउटै हो।
एउटामा चाहिँ
एउटा सुक्खा छ, एउटा यो चाहिँ पिरो छ होइन।
के उयो भयो नि बोक्नु त भन।
मासु मासु के भयो? लभ पर्ने बित्तिकै बिहे गर्नुभएको रहेछ भनेपछि त।
हजुर।
के छ भने?
हो त नि।
6 महिना, 5 महिना कि 6 महिना भनेर भनिदिइहालेको।
हामी 6 वर्ष।
6 वर्ष?
हामी 6 वर्ष लभ परेर बिहे गरेको मान्छे।
धेरै रहेछ।
धेरै।
त्यही भएर ढिलो बिहे।
उसलाई यसो फकाउनु नै कति झन्डै एक वर्ष जति लाग्यो।
त्यस्तो चाहिँ होइन, अब कोरियामै हुनुहुन्थ्यो नि त, त्यही भएर टाइम।
फकाउँदा फकाउँदा एक वर्ष लागि गइगयो, एक वर्ष। अनि फेरि बिहे त्यो अब गर्लफ्रेन्ड बोयफ्रेन्ड भयो। अनि त्यस पछाडि
नानीले के सिक्नुहुन्छ? नानीको अगाडि यस्तो बोल्नुहुन्छ, लभ परेको कहानी।
अब हाम्रो म्याडमले खाना खान लाग्नु भयो।
खानु पनि नपाउनु अब।
कुक वुमेन होइन, खाऊ नि त खाऊ। भान्से।
मान्छे मान्छेले भर्खर खान थालेको अवस्था।
मिठो मोमो बनाएर खाएर चाहिँ आफूले चाहिँ यसो भात खायो होइन। यो के हो?
के हो यो?
खुट्टा जस्तो छ त त्यो, के हो?
फिला हो।
अबै फिला खाने तिमी एक्लै एक्लै।
मुलाको अचार।
खै?
गुन्द्रुक।
गुन्द्रुक।
फर्सी होला।
मुलाको अचार खै?
त फर्सी चाहिँ दहीमा मिठो।
मुलाको अचार त देखिनँ त मैले। कुन हो यो?
यो हो, मटर र मुला।
ए कस्तो नदेखि। मुलाको अचार मिठो छ है।
बनाएको मैले अनि।
हँ?
फर्सी।
तिमीलाई तिम्रो काम गर्ने आजुमाहरूले के भनेर बोलाउँछ अरे?
थुक्या भन्छ।
थुकिया।
सन्तोकी त सनै भन्नु आउँदैन अरे, अनि सन्तोकी लामो भएर नाम।
के अरे?
पहिलाकोले चाहिँ सानो भन्छ।
दाजु भाउजूलाई अब बिदाइ होइन, एकदम रमाइलो भयो।
आज एकदम खाइयो पिइयो भाइ बहिनीहरूकोमा।
भेट्न पाइयो, खुसी लाग्यो।
हुन्छ भाइ बहिनी, ल राम्रो।
राम्ररी जानु होला है दाइ।
राम्रो खाइयो।
ए ल, राम्रो त खाइयो।
राम्रो त खाइएन होला, मिठो दिएन।
अब फेरि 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 खानुपर्छ है।
ल। हस् त, हस् दाइ, बाई। अब हामी चाहिँ दाइ भाउजूलाई बिदाई गरेछौँ।
छ्या, के देखाउनु भएको यहाँ?
अब मेरो ड्युटी सुन्नेलाई चाहिँ टक्क यहाँ राख्नु होइन, डिस्टर्ब चाहिँ नगर ल।
म यत्तिकै बसिराख्नु?
मलाई डिस्टर्ब नगर, यहाँ भाँडा धोएको बेलामा।
फोकस फोकस होइन।
एकदम म चाहिँ फेरि कसैको यसमा बस्ने बानी छैन नि त, कसैले मलाई डिस्टर्ब नगरोस्, मलाई कसैले नचलाओस् होइन। भाँडा धुँदा चाहिँ आफ्नै फ्रिडम तरिकाले धुन।
हजुर हजुर, अनि हजुरहरू 아저씨 문 주세요.
हजुर।
아저씨.
हजुर ए।
오빠.
네?
사랑해. 오빠 사랑해.
पन्जा भए चाहिँ हुन्थ्यो क्या, सजिलो हुन्थ्यो।
뭐?
पन्जा भएको भए चाहिँ हुन्थ्यो।
हामीले चाहिँ आज गुन्द्रुक पनि बनाएको थियौँ अचार, गुन्द्रुकको अचार। तर कस्तो गुन्द्रुक भनेर मलाई कस्तो प्लान गर्यो नि दोकानेले।
किन?
त्यो धेरै बनाउनुको लागि खोस्टाएको खोस्टा अन्त त त्यो डाख्लै डाख्ला थियो हौ, के को डाख्लाहरू म त।
वेट बढाउनु हो कि त्यो?
हँ?
वेट बढाउनुलाई।
हैट, यो नेपाली मार्टले गर्ने भयो, कम्ता महँगो हुँदैन। गुन्द्रुक पनि किनेर खानुपर्ने कस्तो जमाना आयो। नेपालमा हुँदा मम्मीले त्यस्तो मिठो बनाउँदा त म हेर्दिनँ थिएँ। मलाई गुन्द्रुक र आलुको चाहिँ मिठो लाग्थ्यो कि, तर पछि पछि चाहिँ खानु छोडिसकेको थिएँ। अनि यहाँ आएपछि चाहिँ म जहिले गुन्द्रुक किनेर खान्छु क्या। यहाँनिर साग अलिक सिजनमा पाउँदैन। अस्ति जाडो महिनामा पाएको त थियो, तर कस्तो भयो भने जाडोमा घाम हुँदैन।
हो कि कोही अझै गुन्द्रुक बनाउँछु भनेर बसिदिन्छ तैँले अझै कोरिया।
बनाउनु, म त जे पनि बनाइदिन्छु। मैले मुलाको अचारहरू, किम्ची पनि बनाउँछु, मुलाको अचार सबै बनाएको नि।
मुलाको अचार चाहिँ हेर्छ फेरि।
मुलाको अचार कस्तो हुन्छ भने नि,
एकदम मुलाको अचार चाहिँ मलाई तिम्रो एकदम फ्यानै भयो म होइन।
मुलाको अचार, यो कोपी र मुलाको अचार होइन, कुन चाहिँ?
यता देखाउनु मलाई चाहिँ। म चाहिँ सन्तुकीको मुलाको अचारको फ्यानै भइसकेँ होइन। पहिला चाहिँ सन्तुकीको फ्यान थिएँ होइन, यति राम्रै छ भनेर। अहिले चाहिँ मुलाको अचारको पनि फ्यानै भएँ।
राम्री अरे। मैले खासमा फिल्टर लाएर लाएर होइन, त्यो क्युट क्युट फिल्टर पहिला पहिला त स्यामसङमा त्यो 360को क्यामेरामा क्युट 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 क्याटहरूको फिल्टर लगाएर पठाउँथेँ होइन, फसाउनुको लागि। फसी पनि हाल्नुभयो। त्यति भएपछि त मलाई के चाहियो?
नि त।
मेरो पाँच शब्द यहीँ टुङ्गाउन चाहन्छु।
हामीलाई हामीलाई?
Bye bye. लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु हरे है।
कसले भनेको?
तपाईँले भन्नुभएको।
ए ल।
Bye, see you next vlog.
ल।
Bye bye.